Good morning. Myagdi घुमन्तेबाट तपाईँहरूलाई स्वागत छ, welcome छ। म चाहिँ मर्निङ वाक चाहिँ हिँड्दै बेनी बजारबाट अहिले गलेश्वर आइपुगेको छु। तपाईँहरू पनि गलेश्वर मन्दिरको एक मिनट भए पनि दर्शन गर्नुहोला, हेर्दै जानुहोला। गलेश्वर धाम शिवजीको मन्दिर। हामी चाहिँ अहिले गलेश्वरको मन्दिरको नजिकै आइपुगेको छौँ, म्याग्दीको घुमन्तेको बुढाबुढी। हेर्दै जानुहोला, मन परे लाइक कमेन्ट गरिदिनु होला। गलेश्वर मन्दिरको चाहिँ तपाईँ पनि दर्शन गर्नुहोस् एकचोटि। देश विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ अहिले गलेश्वर मन्दिरमा आइसकेको छु। हेर्नुहोस्, दर्शन गर्नुहोस्। धन्यवाद। गलेश्वरको मन्दिरमा आइपुगेको छु। हेर्नुहोस्, कहाँ फेरि यस्तो गाडी कराएछ को दर्शन गर्नुहोला तपाईँ पनि। ए गलेश्वर मन्दिरको दर्शन गराउनु पऱ्यो क्या, त्यही भएर कहाँ गएर आएको? हेलो हेलो, नमस्ते सबैजनालाई नमस्ते। गलेश्वर मन्दिरको चाहिँ दर्शन गर्नुहोला, गलेश्वर मन्दिरको दर्शन गर्नुहोला सबैजनाले। शुभ बिहानी। शिवजीको चाहिँ दर्शन गर्नुहोला सबैजनाले। यो बेनी बजारमा पर्ने, बेनी बजारको नजिक पर्ने चाहिँ गलेश्वर धाम, यो मुक्तिनाथ जाने बाटो, जमसम जाने बाटोमा पर्छ यो गलेश्वर धाम। गलेश्वरको दर्शन गर्नुहोला, शिवजी गलेश्वर मन्दिरको। यो बेनी बजारबाट नजिक नजिकै 3 किलोमिटरमा पर्छ। अनि यो चाहिँ जमसम जाने बाटोमा, मुक्तिनाथ जाने बाटोमा चाहिँ पर्छ, सबैलाई थाहा भएको कुरा। तर एकचोटि अहिले बिहानको चाहिँ तपाईँहरूलाई दृश्य देखाउनु चाहिँ हेर्नुहोला, दर्शन गर्नुहोला। धन्यवाद सबैजनालाई। Welcome छ म्याग्दी घुमन्ते लाइभमा के अरे च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत। गलेश्वर मन्दिरको दर्शन गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, कस्तो लाग्छ तपाईँलाई कमेन्ट गरिदिनु होला। यो चाहिँ गलेश्वरको मन्दिर, चाहिँ गलेश्वरको दर्शन गरियो। अनि चाहिँ फेरि एक राउन्ड चाहिँ हामी गलेश्वर बजार सरर घुमेर बेनी फर्किनेमा छौँ। लाइक कमेन्ट गरिदिनु होला म्याग्दीको घुमन्ते च्यानललाई भन्दै हामी चाहिँ अहिले गलेश्वर आइपुगेको छौँ। तपाईँलाई गलेश्वरको मन्दिरको, शिवजी मन्दिरको चाहिँ दर्शन गराएँ। लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। हेलो भन्न है बुढी।
हेलो, नमस्ते सबै दाजुभाइ दिदीबहिनीलाई।
हस्,
मेरो बुढाको भ्लगमा लाइक गरिदिनु, बुढो मान्छे।
पर्छ राउघाट खोला अनि काली खोलाको दोभानमा अवस्थित राउघाट जलविद्युत आयोजना। यो मुक्तिनाथ जाने बाटोमा पर्छ यो। पावर हाउस भन्दैछ यहाँ। हेलो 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 हेलो, चल्यो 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 चल्यो। हामी चाहिँ गलेश्वर मन्दिरको दर्शन गरेपछि गलेश्वर बजारको अगाडि जाँदैछौँ। हेर्दै जानु होला, कमेन्ट गरिदिनु होला हौ सबैजनाले। हो हेलो हेलो, यो हो बाँसखर्का, त्यो बाँसखर्का सुन्तला पाइने ठाउँ, सुन्तला म्याग्दी जिल्लाको छेउमा पर्ने है बाँसखर्का। हामी चाहिँ अहिले जमसम जाने बाटोमा छौँ, गलेश्वर बजारको छेउमा। हेलो हेलो, हामी चाहिँ अहिले गलेश्वरको बजारमा प्रवेश गर्दैछौँ। निम्स्टाई गलेश्वर बजार हेर्नुहोस्। हामी चाहिँ अहिले 3 किलोमिटर बेनीबाट हिँडेर गलेश्वरको बजारमा आइपुगेको छौँ। गलेश्वरको शिवजीको मन्दिर पनि हजुरहरूलाई दर्शन गराएँ। ए चिमखोलाको सम्झना, चिमखोलाको गाडी रहेछ। हामी चाहिँ अहिले गलेश्वरको बजारमा तपाईँहरूलाई दृश्य देखाउँदैछु, हेरिदिनु होला। हेलो हेलो, गलेश्वरको बजार, गलेश्वरको बजारमा आइपुगेको छौँ। गलेश्वरको मेलामा आउनुहोला सबैजना। हामी चाहिँ फेरि मन्दिरको गेटनिर आइपुगेको छौँ। हाम्रो भरत भान्जा त्यहीँ हुनुहुनेछ, भरत भान्जालाई पनि भेट्यो। ल केरा लानु रहेछन्, केरा, पूजा सामग्री। हो हो हो, नमस्ते नमस्ते।
नमस्ते मामा माइजू, सन्चै भइसिन्छ।
सन्चै हुनुहुन्छ?
ल चिया पिएर जाने पर्नु हो।
होइन, भर्खरै नखाने, भर्खरै टाटेछ ज्यान। केरा हजुरकै फर्मको कि के हो र?
होइन, माथि गाउँबाट मगाउने हो नि मामा, फर्ममा नि हुन्छ हुन त, तर त्यो यस्तो ठुलो केराहरू छैन, यो सानो केरा मात्रै छ।
ए ए अनि ए ए
सबैमा हजारै अहिले त।
हजुर ल हस्।
ए ल ल है। हामी चाहिँ अहिले गलेश्वरको मन्दिरनिर आइपुग्यो। गेटमा दर्शन गर्नुहोला तपाईँहरू पनि। ल गलेश्वरको मन्दिर हो हो म हामी चाहिँ मन्दिरबाट फर्किँदैछौँ। हामी चाहिँ अब योबाट प्रवेश मन्दिरबाट फर्किँदैछौँ है सबै साथीजना साथीहरू। हेलो हेलो, नमस्ते, गुड मर्निङ। गलेश्वरको मन्दिरबाट तपाईँलाई welcome छ हौ साथीहरू। ल है, पूजा गर्ने सामग्रीहरू पनि पाइँदो रहेछ यहाँ पनि। सबैजनालाई नमस्ते गलेश्वर बजारबाट। हेलो हेलो, नमस्ते नमस्ते। हामी चाहिँ अहिले गलेश्वर बेनीबाट 3 किलोमिटर चाहिँ गलेश्वर आइपुग्यो। गलेश्वरको राउन्ड गरेपछि हामी चाहिँ अहिले बेनी बजारतिर फर्किँदैछौँ।
हामी चाहिँ अहिले त्यही उहाँ बेनी बजार फर्केपछि 6 किलोमिटर हुन्छ, बल्ल 6 किलोमिटर। वृद्धाश्रम 6 किलोमिटर हिँडेपछि बल्ल घरमा पुगिन्छ। यो चाहिँ वृद्धाश्रम हो, वृद्धाश्रम गलेश्वर धामको। हेलो हेलो, नमस्ते नमस्ते। हामी चाहिँ आज गुड मर्निङमा हिँडिरहेका छौँ। Good morning. गलेश्वरको मन्दिरको, शिवजीको मन्दिरको दर्शन गरियो, बजार पनि राउन्ड लगाइयो। हामी चाहिँ अब घर फर्किँदैछौँ। दसैँको टिका थाप्न आएको होला है। ओ कान्छा हो, ल गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। मेरो म्याग्दीको घुमन्ते च्यानलमा स्वागत छ। अब चाहिँ म हुँदैछु, घर फर्किँदैछु, हेर्दै जानुहोला। हाम्रो चाहिँ फेरि उता आउनु भएको रहेछ। ओहो,
ओहो, कहिले आएको?
कहाँ धेर धेर पछि तर
कति दिन बसेको र?
एक महिना त्यो नातिनीको स्कुल थियो अरे,
ए
3 महिनाको हो अरे भिसा त।
एक महिना त सन्चो छन्? एक महिना फर्किनु भएको त्यसो भए?
एक महिना ठ्याक्कै फर्कियो।
ल ल ल
म त 5-6 महिना त बस्नुहुन्छ होला भनेको।
कहाँ यहाँ आमा बुढी आमालाई स्याहार पार्नुपर्छ, फेरि चाहिँ नातिनी स्कुल कहाँ बस्नु पाउनु।
ल, हामी चाहिँ गेट, गलेश्वरको गेट लिएर आइपुगेको छौँ। आयो गाडी आयो,
पकाउने त्यही जम्मै केही पनि छैन।
हेर्न त पऱ्यो नि। यो चाहिँ यो याक होटल, याक होटल। हामी चाहिँ गलेश्वर बजारबाट आउट हुँदैछौँ। गलेश्वरको मन्दिरको मेन गेटमा चाहिँ याक होटल हो यो। ल धन्यवाद।